नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2079 साल चैत्र महिनाको 8 गते बुधबार, पिङ्गला नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्ल पक्षको प्रतिपदा तिथि। प्रतिपदा तिथि 21 बजेर 54 मिनटसम्म, उपरान्त द्वितीय तिथि। चन्द्रमा मीन राशिमा इस्वी सम्वत 2023 मार्च महिनाको 22 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6 बजेर 8 मिनटमा र सूर्यास्त साँझ 18 बजेर 15 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज चैत्र शुक्ल पक्षको प्रतिपदा तिथि। आजदेखि नयाँ वर्षको शुभारम्भ हुने धार्मिक मान्यता। नयाँ वर्षको सुरुवातमा निमको पात खाने र तेल लगाउने प्राचीन परम्परा अनुसार 2080 सालको नववर्षको स्वागतका साथसाथै आज निमको पात खाने र तेल लगाउँदा आरोग्य मिल्ने मान्यता। प्राचीन कालदेखि नै एउटा महत्त्वपूर्ण आयुर्वेदिक औषधिका रूपमा प्रयोग हुँदै आइरहेको निम स्वास्थ्यको लागि धेरै किसिमले फाइदाजनक। आज मार्च महिनाको 22 तारिक अन्तर्राष्ट्रिय पानी दिवस। विश्वका सबै महादेश अनि देशहरूमा सुरक्षित र स्वच्छ पिउने पानीको उपलब्धता गराउने उद्देश्यका साथ विश्व समुदायले विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर मनाउँदै पानी नै जीवन हो र शुद्ध पिउने पानी सबैको अधिकार र कर्तव्य दुवै भएको कुरा सबैले जान्नु, बुझ्नु र सचेत रहनु नितान्त जरुरी। नागार्जुन नगरपालिका स्थित इचङ्कु नारायणमा भव्यताका साथ सिन्दूर जात्रा सम्पन्न। इचङ्कु नारायण मन्दिर परिसरमा गरिएको जात्रामा भगवान श्री गणेश र श्री महालक्ष्मीको मूर्तिलाई खटमा विराजमान गराएर इचङ्कु नारायण मन्दिर परिक्रमा गराउने परम्परा। जात्राका अवसरमा देवदेवताको दर्शन तथा पूजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। निरन्तरको वर्षासँगै जिल्लाका हिमाली क्षेत्रमा हिमपात। पाथीभारा मन्दिर क्षेत्रमा 2 फिटको हाराहारीमा जमेको हिउँमा पाथीभारा पुगेका हजारौं पर्यटकहरू हिउँमा रमाउँदै। यस वर्षको हिउँद मौसम बित्न लाग्दा हिमपात र वर्षा भएपछि किसान हर्षित। मकै लगायत खाद्यान्न बाली तथा अलैँची तरकारी लगायतका नगदे बालीका लागि पनि हिउँ र वर्षाले राहत मिलेको किसानको भनाई। एक स्वस्थ मानिसले नियमित रक्तदान गरेमा 12 जनासम्मको जीवन बचाउन सकिने चिकित्सकको भनाई। नेपालमा जम्मा 2 देखि 5% नियमित रक्तदान गर्ने गरेको तथ्याङ्क। अस्पताल केन्द्रीय रक्त सञ्चार केन्द्र सेवाको तथ्याङ्क अनुसार नेपालमा दैनिक 250 युनिट रगतको आवश्यकता पर्ने भएकोले स्वस्थ मानिसले नियमित रक्तदान गर्नुपर्नेमा जोड। अब समाचार विस्तारमा। नयाँ वर्ष 2080 को अनेक तरिकाले नववर्षको स्वागत गर्ने तयारी भइरहेको छ। वर्षका साथसाथै दशक पनि नयाँ भएको छ। नयाँ वर्षलाई स्वागत गर्ने अनेक तरिकाहरू मध्ये निमको पात खाने र तेल लगाउने तरिका एउटा परम्परागत मान्यता हामी कहाँ छ। जुट शीतल सिरुवा, नयाँ वर्ष, नयाँ साल लगायत थुप्रै नामले नववर्षलाई चिनिन्छ। कुनै पनि चाड सुरु हुन अगावै तेल लगाएर उक्त चाडको सुरुवात गर्नु एउटा परम्परागत चलन हो। होली, तिहार लगायत अन्य चाडहरूमा पनि केही दिन अगावै शरीर र कपालमा तेल लगाएर उत्सर्गको औपचारिक सुरुवात गरिन्छ। निमलाई तितो अमृतका रूपमा चिनिन्छ। नयाँ वर्ष सुरु हुन अगावै विगतका वर्षको तितोपनालाई चपाएर आउँदो वर्षको मिठासको पर्खाइलाई निमको पात खाने चलनले बिम्बका रूपमा बुझाउँदछ। अर्कोतर्फ नैरोगिताको प्रतीकका रूपमा निम खाने चलन पनि चल्दै आएको छ। निम प्राचीन कालदेखि नै एउटा आयुर्वेदिक औषधिका रूपमा प्रयोग हुँदै आइरहेको छ। यो स्वास्थ्यको लागि धेरै किसिमले फाइदाजनक पनि रहेको छ। निम हाम्रो शरीर, छाला, कपालको लागि अत्यन्तै फाइदाजनक औषधि हो, तर तितो स्वादले गर्दा यसको प्रायले सेवन गर्न मन पराउँदैनन्। यसको रस या पात चपाउँदा स्वास्थ्यलाई धेरै फाइदा हुने बताइन्छ। निममा भएको एन्टी इन्फ्लेमेटरी तत्त्वले चाया, डन्डीफोर आदिलाई नियन्त्रण गर्नुका साथै यसको नियमित प्रयोगले भविष्यमा समेत यसबाट पर राख्दछ। निमको रसले अनुहार तथा शरीरको छालाको रङ निखार्नमा विशेष भूमिका खेल्दछ। निमको पातहरूको रस र शुद्ध महलाई 2 भाग निमको रस र 1 भाग मह अनुपातमा मिलाएर पिउनाले।
असाध्यै फाइदा गर्दछ। यसरी निमको पात चपाउने र तेल लगाउने गर्दा हाम्रो शरीरको भित्री र बाहिरी दुवैतर्फ स्वास्थ्यकर हुने जनविश्वास र प्रमाणित मान्यता छ। पौराणिक कालदेखि नै निमको रुख, यसको फाइदा अनि यसका बहुप्रयोगका अनेक आयुर्वेदिक दृष्टान्तहरू पाइन्छ। आज मार्च 22 तारिक अन्तर्राष्ट्रिय पानी दिवस विश्व समुदायले विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाउँदैछन्। पानी नै जीवन हो, पानी बिनाको जीवनको कल्पना पनि गर्न सकिँदैन। पानीको मानव जीवनसँगको अटुट सम्बन्धलाई आत्मसात गर्दै आज मार्च 22 तारिकका दिन विश्व समुदायले विभिन्न जनचेतनामूलक कार्यक्रम गर्दै अन्तर्राष्ट्रिय पानी दिवस मनाउँदै आएको छ। सन् 1993 देखि यस दिवसको क्रम सुरु भएको हो। विश्वका सबै महादेश अनि देशहरूमा सुरक्षित र स्वच्छ पिउने पानीको उपलब्धता गराउने उद्देश्यका साथ यस दिवसको रूपरेखा तयार पारिएको हो। हाम्रा कैयौँ कुवा, पँधेरो, पोखरीहरू आदि धेरै पानीका मुहानहरू आजका घना बस्तीहरूमा परिणत भइसकेका छन्। बढ्दो सहरीकरणले पानीको स्रोत र शुद्धता दुवै कुरालाई चुनौती दिइरहेका छन्। आजका दिन यी कुराहरू र तथ्यहरूलाई विश्लेषण गर्ने गरिन्छ। एक रिपोर्ट।
सन् 1992मा ब्राजिलको रियो the जेनेरियोमा भएको संयुक्त पर्यावरण र विकासको संयुक्त राष्ट्र संघको भेलाले यस दिवसको घोषणा गरेको हो। सन् 1992मा एजेन्डा 21मा समाहित गरिएको जल दिवसको रूपरेखालाई आत्मसात गर्दै सन् 1993मा प्रथम विश्व जल दिवस मनाइएको थियो। यस वर्षको विश्व पानी दिवस पानी र सरसफाई सङ्कट समाधान गर्नको लागि परिवर्तनको गतिको बारेमा केन्द्रित छ। अहिले दिगो विकास लक्ष्य SDGs 6 अनुरूप सबैका लागि पानी र सरसफाई पूरा गर्न गम्भीर रूपमा चुकिरहेको अवस्थामा रहेको छ। आज पनि विश्वभरिका अरबौं मानिसहरू र अनगिन्ती स्कुलहरू, व्यवसायहरू, स्वास्थ्य सेवा केन्द्रहरू, फार्महरू र कारखानाहरूमा उनीहरूलाई आवश्यक पर्ने सुरक्षित पानी र शौचालयहरूको सुविधाबाट वञ्चित छन्। परिवर्तनलाई गति दिनका लागि थप पैरवी चाहिन्छ भन्ने कुरालाई ध्यानमा राख्दै सन् 2023 को विश्व पानी दिवसको नारा परिवर्तनको गति बढाउने भन्ने रहेको छ। पानी र इन्धन निकट रूपमा अन्तर सम्बन्धित छन्। पानी खट्टदेखि ठूला ठूला जलविद्युतसम्म पानीको शक्तिले चलायमान छन्। अर्कोतर्फ संसारको कुल इन्धनको 8% इन्धन खपत भने उपभोक्ता समक्ष शुद्ध पिउने पानीलाई पम्प गर्दै विभिन्न पाइप र नलका माध्यमबाट पुर्याउन लाग्ने भएछ। 21औं शताब्दीको सङ्घारसम्म आइपुग्दा पनि शुद्ध पिउने पानीको समान वितरण संसारको लागि ठूलो चुनौती नै रहेको छ। संसारको दोस्रो जलस्रोतको धनी देश भनेर नाम कहलिएको नेपाल अनि जलस्रोतसँगै लुटपुटेको हुर्केका नेपालीहरू आफ्ना जलका थोपाहरूप्रति कतिका वफादार हुन सकेका छौँ। जनतादेखि सदनसम्मले गम्भीर रूपमा सोच्न जरुरी देखिन्छ। हिन्दू संस्कारमा पनि त पञ्चतत्त्वको रूपमा जलतत्त्वको अत्यन्त महत्त्वपूर्ण र अद्भुत प्रस्तुति रहेको छ। फोहोर र दूषित पानीले ल्याउने रोगहरू जन्डिस, टाइफाइड, छाडा पखाला आदिहरू त हामी सबैले भोग्ने गरेको समस्या हो। सबै जीवित प्राणीहरूको उत्पत्ति जलमा भएको भन्ने तथ्य निर्विवाद छ। वैज्ञानिकहरूले यस ग्रहमा मात्र नभई अन्य ग्रहहरूमा पनि पानीको खोजी गर्न थालेका छन्। पानी बिना जीवन सम्भव छैन। यसर्थ पानी भएको ग्रहमा जीवनको सम्भावना खोजी गरिएको हो। हाम्रो आफ्नै ग्रहमा पनि हरेक संस्कृति र सभ्यता खोला किनारमा नै विकास भएको हो। यसरी संस्कृति र सभ्यताको रक्षा गर्ने अनि जीवनलाई सार्थक तुल्याउने पानीको सहज र सुलभ उपलब्धता अनि यसको सुरक्षित र मितव्ययी प्रयोगका कुराहरू जल दिवसमा गर्ने गरिन्छ। हाम्रा कैयौँ कुवा, पँधेरो, पोखरीहरू आदि धेरै पानीका मुहानहरू आज घना बस्तीहरूमा परिणत भइसकेका छन्। बढ्दो सहरीकरणले पानीको स्रोत र शुद्धता दुवै कुराहरूलाई चुनौती गरिरहेका छन्। आजका दिन यी कुराहरू त तथ्यहरूलाई विश्लेषण गर्ने गरिन्छ। विश्वमा हुने रोगहरूमध्ये सर्वाधिक धेरै रोग सफा पिउने पानी उपलब्ध नहुनाले भएको पाइन्छ। पर्यावरण, कृषि, स्वास्थ्य र शिक्षा सबैतर्फ जल संरक्षणका आवाजहरू आउनु जरुरी छ। पानी नै जीवन हो। शुद्ध पिउने पानी सबैको अधिकार र कर्तव्य दुवै भएको कुरा सबैले जान्नु, बुझ्नु र सचेत रहनु नितान्त जरुरी छ। पानी दिवसको मूल मर्म अनुरूप हामी सबैको व्यवहार हुनु नितान्त आवश्यक छ।
नागार्जुन नगरपालिका स्थित इचङ्कु नारायणमा भव्यताका साथ सिन्दुर जात्रा सम्पन्न भएको छ।
इचङ्गु नारायण मन्दिर परिसरमा गरिएको सो जात्रामा भगवान श्री गणेश र श्री महालक्ष्मीको मूर्तिलाई खटमा विराजमान गराएर विभिन्न बाजा खलको बाजाका साथमा इचङ्गु नारायणको 3 पटक परिक्रमा गर्ने परम्परा रहेको छ। सो क्रममा स्थानीयवासीहरूले पूजा अर्चना समेत गर्ने गरेका छन्। जात्रा अवलोकनका साथै पूजा अर्चनाका लागि बिहानैदेखि सर्वसाधारणको उपस्थिति रहेको देख्न सकिन्थ्यो। परापूर्वकालदेखि सुरु भएको यो जात्रा हालसम्म पनि निरन्तर चलिरहेको छ। जात्राका अवसरमा देवदेवताको दर्शन तथा पूजन गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। इचङ्गु नारायण चार नारायण मध्येको कान्छो नारायण भनिने धार्मिक मान्यता समेत रहेको छ। एक रिपोर्ट।
नागार्जुन नगरपालिका वडा नम्बर 3 इचङ्गु नारायणमा भव्यताका साथ सिन्दुर जात्रा सम्पन्न भएको छ। इचङ्गु नारायण मन्दिर परिसरमा गरिएको सो जात्राका अवसरमा भगवान श्री गणेश र श्री महालक्ष्मीको मूर्तिलाई खटमा विराजमान गराई मन्दिर परिसरबाट चिसापानी र चिसापानीदेखि हलचोकसम्म रथ परिक्रमा गराउने परम्परा रहेको छ। त्यस्तै जात्राका क्रममा देवी देवताका खटलाई श्री इचङ्गु नारायणको मन्दिरमा 3 पटक दर्शन गराइएको थियो। त्यस्तै भक्तजनले एक अर्कामा प्रसाद स्वरूप टीका ग्रहण गरी सिन्दूर लगाउँदै सिन्दूर जात्रा मनाएका थिए। सो क्रममा विभिन्न बाजा खलको पनि सहभागिता रहेको थियो। जात्राका अवसरमा भगवान गणेश र अजिमा भनेर सम्बोधन गरिने महालक्ष्मीको पूजा अर्चना समेत गरिएको थियो। जात्राका अवसरमा खटमा विराजमान गराइने देवी देवताको मूर्तिलाई अन्य दिनमा अगाम घरमा राखिने गरिएको र जात्राको दिन र बडाई दशैंमा मात्र उक्त मूर्तिलाई निकालिने परम्परा रहेको बताइएको छ। धार्मिक एवं ऐतिहासिक महत्त्वले भरिएको जात्राको सम्बन्धमा इचङ्गु नारायण भजन मण्डल तथा जात्रा व्यवस्थापन समितिका अध्यक्ष रमेश श्रेष्ठ यसो भन्नुहुन्छ।
अब हामीले त अब बाउबाजेले गर्दै आइरहेको जात्रा अब यही अनुसारको निरन्तर रूपमा हामीले चाहिँ यसलाई अघि बढाउनु पर्छ भन्ने हिसाबले गइरहेका छौँ। यसको खास किंवदन्ती भन्ने हो भने त्यस्तो चाहिँ खास हामीले कहीँ भेट्टाउन सकेनौँ के। हामीले धेरै कोसिस गरे हो, यसको कसरी भइरहेछ त यो इचङ्गु नारायण मन्दिरकै कुरा हो, अब कहाँबाट कसरी आयो, अहिलेसम्म यहाँ कस्तो स्थितिमा भयो भन्ने कुरा हामीले खोज तलास गर्दै आइरहेको हो, तर अहिलेसम्म हामीले भेट्टाउन सकेका छैनौँ कि यो ऐतिहासिक उसमा चाहिँ अब हामीले चाहिँ यो परम्परागत रूपमा जुन भइरहेको छ त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ, यसलाई आजभन्दा भोलि अझ बढी व्यवस्थित रूपमा गर्नुपर्छ भन्ने चाहिँ त्यसरी चाहिँ हामीले लागिरहेका छौँ।
सो जात्रा इचङ्गु नारायण मन्दिर परिसरमा चिसापानी हुँदै हलचोकसम्म पुग्ने र पुनः मन्दिर परिसरमा नै फर्किए पश्चात जात्रा समापन हुनेछ। जात्राका सहभागी हुनुभएका काठमाडौँ क्षेत्र नम्बर 2 प्रदेश सभाका सदस्य प्रकाश श्रेष्ठ यसो भन्नुहुन्छ।
यो अब हाम्रो इचङ्गु नारायण चाहिँ वासीहरूको नेवार समुदायहरूको चाहिँ यो परापूर्व कालदेखि चलिआएको जात्रा हो। यो जात्रालाई भव्य सभ्य रूपमा सफल बनाउनको लागि अहिले जति पनि यहाँ हाम्रो अतिथिहरू आउनु भएको छ, म सबभन्दा पहिला उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो भोटे जात्रा या पाचरे जात्रा हाम्रो नेवार समुदायहरूको हलचोकदेखि इचङ्गु नारायण माथि चिसापानीसम्म हुन्छ। यो 3 दिनको जात्रा हुन्छ। विशेष गरी यो संस्कृति सम्पदा नेवार समुदायको महत्त्वपूर्ण पर्वको रूपमा चाहिँ यसलाई लिइन्छ। यो जात्रा इचङ्गु नारायण मन्दिरबाट रथको चाहिँ शुभारम्भ गरेर हलचोक हुँदै हलचोकबाट चिसापानी पनि जान्छ र हरेक घर घरमा सबैको घर घरमा गएर पूजा लिएर बेलुकी यसलाई चाहिँ इचङ्गु नारायण मन्दिरको प्राङ्गणमा चाहिँ यो विसर्जन।
अवलोकनका साथै पूजा अर्चनाका लागि बिहानैदेखि सर्वसाधारणको उपस्थिति रहेको थियो। परापूर्वकालदेखि सुरु भएको यो जात्रा हालसम्म पनि निरन्तर चलिरहेको छ। जात्राका अवसरमा देवी देवताका दर्शन तथा पूजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। इचङ्गु नारायण चार नारायण मध्ये कान्छो नारायण भनेर पुजिने परम्परा रहेको छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि क्यामेरामा निशान तामाङ र पूरन सुवेदीका साथमा शर्मिला रायमाझीले तयार पारेको रिपोर्ट।
निरन्तरको वर्षासँगै जिल्लाका हिमाली क्षेत्रमा हिमपात हुन थालेको छ। पाथिभरा क्षेत्र विकास समितिका कर्मचारी राजेन्द्र महतका अनुसार पाथिभरा मन्दिर क्षेत्रमा अहिले पनि सामान्य हिमपात भइरहेको छ। मन्दिर क्षेत्रमा 2 फिटको हाराहारीमा हिउँ जमेको बताइएको छ।
3794 मिटर उचाइ रहेको प्रसिद्ध तीर्थस्थल पाथिभरा क्षेत्रको तल्लो फेदी काफ्ले पाटीसम्मै हिउँ परेको पाथिभरा क्षेत्र विकास समितिले जानकारी दिएको छ। सामान्य हिमपात भएकाले पूजापाठ गर्ने क्रम चलिरहेको छ। अहिले करिब 1500 भक्तजनले पूजापाठ गरिरहेको समितिले जनाएको छ। उच्च हिमाली क्षेत्रमा निकै बाक्लो हिउँ परेको छ भने फताङलुङ गाउँपालिका 6 लेलेको घुन्सा फल्डे वडा नम्बर 7 ओलाङचुङगोला याङमा लगायत जिल्लाको हिमाली बस्तीमा 1 फिट बढीसम्म हिउँ परेको स्थानीयले बताएका छन्। घुन्साका टाँसी छिरिङ शेर्पाका अनुसार करिब 1.5 फिटसम्म हिउँ परेको छ। यस्तै ओलाङचुङगोलामा पनि हिउँ परेको स्थानीय तेन्जिङ फालुङले जानकारी दिनुभएको छ। ओलाङचुङगोलाकै याङमामा भने 2 फिटसम्म हिउँ परेको बताइएको छ। 4200 मिटर उचाइ रहेको याङ जिल्लाकै उच्च बस्ती हो। यसैगरी तेह्रथुम सङ्खुवासभासँगको सीमावर्ती क्षेत्र तथा मौवा खोला गाउँपालिकाको शिर तिनजुरे मिल्के जलजले क्षेत्रमा पनि हिमपात भएको छ। जिल्लाको मिक्वा खोला गाउँपालिका 5 पापुङ सिदिङबा गाउँपालिकाको काली खोला सिरिजङ्घा गाउँपालिकाको याम्फुदिन ममाङ्गे गाउँको उच्च भागमा पनि हिमपात भएको स्थानीयले बताएका छन्। ताप्लेजुङको हिमाली क्षेत्रमा यस वर्ष पहिलो पटक गत फागुन 15 गते हिमपात भएको थियो। गत वर्ष भने पुसको तेस्रो सातादेखि नै हिमपात हुन सुरु भएको थियो। यस वर्ष विगतका तुलनामा खासै हिमपात भएको छैन। यस वर्षको हिउँद मौसम बित्न लाग्दा हिमपात र वर्षा भएपछि किसान भने हर्षित भएका छन्। मकै लगायत खाद्यान्न बाली लगाउने समयमा हिमपात र वर्षा हुँदा किसानले राहत महसुस गरेका हुन्। त्यस्तै नगदे बाली, अलैँची, तरकारी लगायतका बालीका लागि पनि हिउँ र वर्षाले राहत मिलेको किसानको भनाइ छ। रक्तदान जीवनदान हो। केहीको थोरै रगतले कसैको जीवन नै बाँच्दछ भने त्यो आवश्यक पनि छ। समय परिवर्तनसँगै केही रक्तदान गर्ने आकर्षण पनि बढेको छ। जीवनदानका लागि यो निकै नै सकारात्मक हो। तर कस्ता व्यक्तिले रक्तदान गर्ने मापदण्ड के हुन् र के कुरामा ध्यान दिने त? एक रिपोर्ट।
रगत बिनाको जीवन कल्पना पनि गर्न सकिँदैन। स्वेच्छाले रगतदान गर्नुलाई रक्तदान भनिन्छ। रगतको प्रमुख काम प्राणवायु तथा पोषक तत्त्व कोशिकाहरूमा पुर्याउनु हो। रगतमा विभिन्न प्रकारका तत्त्व हुन्छन् जसले जिउँदो राख्न र रोगहरू निको पार्न मद्दत गर्छन्। रक्त अभावकै कारण कतिपय मानिसले जीवन गुमाउनु पर्ने दयनीय अवस्था आज पनि हामी माझ छ। नेपालमा जम्मा 2 देखि 5% नियमित रक्तदान गर्ने गरेको तथ्याङ्क छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको तथ्याङ्क अनुसार वार्षिक 3 लाख दाताले रक्तदान गर्ने गरेका छन्, जबकि एक पोका रगतले 3 जनाको जीवन बचाउन सकिन्छ। एक स्वास्थ्य मानिसले नियमित रक्तदान गरेमा 12 जनासम्मको जीवन बचाउन सकिने चिकित्सक बताउँछन्। रक्तदान गर्दा बिरामीलाई मात्र नभई स्वयं दाता समेतलाई फाइदा पुग्ने चिकित्सक बताउँछन्। 70 केजी तौल भएका व्यक्तिले 500 मिलिलिटर रक्तदान गर्न मिल्ने विश्वभरको अभ्यास भए पनि तुलनात्मक रूपमा नेपालीमा तौल नै कम हुने हुँदा यहाँ 350 मिलिलिटर मात्र रगत निकाल्ने गरिन्छ। एउटा स्वस्थ व्यक्तिले प्रत्येक 56 दिनमा रक्तदान गर्न मिल्ने चिकित्सक बताउँछन्।
अब ब्लड डोनेसन भनेको चाहिँ एउटा अब हामीले चाहिँ रक्तदान जीवनदान भन्छौँ नि, त्यस्तै एउटा चिज हो। र अब यो कस्तो व्यक्तिहरूलाई दिन मिल्छ भने हाम्रो चाहिँ यो नेसनल गाइडलाइनमा प्रोटोकल छ, यति यस्तो यस्तो व्यक्तिहरूलाई दिनु मिल्छ मिल्दैन भनेर। जस्तो एउटा चाहिँ ओजनको हिसाबले भयो होइन, ओजन जस्तै 45 केजी भयो भने चाहिँ त्योभन्दा बेसीकोलाई मात्रै दिन मिल्छ। अनि त्यो अनुसार पनि हामीले चाहिँ स्पेसली चाहिँ राष्ट्रले नै यो रक्तदानलाई चाहिँ अलिकति कम्पोनेन्टतिर होल ब्लड मात्र नभएर जाने भएकोले अनि त्यही अनुसार नै सर्टन मापदण्डहरू बनाएको छ, त्यसलाई टेकेर नै एभ्री ब्लड डोनेसन रक्त डोनेसन प्रोग्रामहरू जहाँ जहाँ हुन्छ त्यहाँ त्यसरी नै भइरहेको हुन्छ। जस्तो अब एउटा चाहिँ अर्को एउटा जान्नुपर्ने कुरा चाहिँ भने चाहिँ हेमोग्लोबिन भन्छ। जस्तो हामीले चाहिँ हाम्रो नेसनल गाइडलाइनमा चाहिँ 12 हेमोग्लोबिनभन्दा तलकोलाई हामी लिँदैनौँ। अनि त्यो पनि जाँच गर्नु चाहिँ बेसिक चिज हो, असाध्यै जरुरी छ। त्यो बाहेक अब अरू अरू चिजहरू पनि छ, भ्याक्सिन दिएको कति दिनपछि हामीले दिनु मिल्ने नमिल्ने होइन, प्रेग्नेन्ट भएको वुमेनहरूलाई कसरी दिने, त्यो क्राइटेरियामा टेकेर नै सबै डोनेसन अर्गनाइजेसनहरूले चाहिँ त्यसरी नै काम गर्नुपर्ने हुन्छ।
चिनी रोग, छाती दुख्ने, मुटु रोग सम्बन्धी समस्या भएकाहरूले रक्तदान गर्न मिल्दैन। त्यस्तै दीर्घ समस्या नभएको अवस्थामा पनि ज्वरो आएको तथा एन्टिबायोटिक लिइरहेका, ग्रोथ हर्मोनको औषधि सेवन गरिरहेको र दादुरा, हाँडे, ठेउला तथा जनै खटिरा विरुद्ध खोप लगाएको 4 हप्तासम्म रक्तदान गर्नु हुँदैन। रक्तदान गर्ने व्यक्ति स्वस्थ हुनु जरुरी छ ताकि रगत लिनेलाई कुनै प्रकारको रोग नलागोस्। दान गरिने रगतमा जीवाणु, परजीवी, औषधि तथा कुनै पनि प्रकारका हानिकारक पदार्थ हुनु हुँदैन। रक्तदान गर्नु अगाडि दाताको स्वास्थ्य परीक्षण अनिवार्य हो, तर नेपालमा भने प्राय त्यसो गरेको पाइँदैन।
टोटल अब हाम्रो गाइडलाइन अनुसार चाहिँ 3% ब्लड टोटल जनसङ्ख्याको आधारमा 3% हुनुपर्ने हो। लगभग अहिले 2% पनि पुगेको छैन जस्तो लाग्छ मलाई होइन। डाटा पोहोर त 1% चान्चुन कति थियो, लगभग 2% होला। अब यो अवेरनेस भन्दा पनि अब हाम्रो ब्लड त धेरै मात्रामा झिक्यो भने खेर पनि जाने स्वाभाविक रूपमा छ होइन। र अवेरनेसमा पनि अब अलिकति हामी ठाउँ ठाउँमा जुन जुन गम्भीरहरू दुर्घटना हुने ठाउँमा ब्लडहरू नपुगेकोले गर्दा यसको आभास पनि भएको होला। त्यसको लागि चाहिँ अलिकति म्यानेजमेन्ट चाहिँ सम्बन्धित अस्पतालबाट पनि हुन नसकेको होला। रक्तदाताहरू त जागरुकै हुनुहुन्छ होइन, त्यो ठाउँमा रक्तदाताहरूलाई समेट्न नसकेको पनि हुनसक्छ। सम्बन्धित निकायबाट रक्तदान चाहिँ भइरहेकै हुन्छ होइन। त्यो जुन ठाउँमा रगत चाहिने त्यो ठाउँमा नपाएको होला, पाउने ठाउँमा चाहिँ पाउने ठाउँमा पाइरहेकै हुने भयो, जहाँ चाहिँ म्यानेजमेन्ट भएन त्यो ठाउँमा नपाएको पनि हुनसक्छ। र रक्तदान गर्ने भनेको चाहिँ त्यो जनसङ्ख्याको 3% गर्दा त हाम्रो रगत धेरै खेर नै गइहाल्छ होइन। लगभग 2% कम्प्लिट भयो भने हाम्रो नेपालमा रगतको दुःख चाहिँ हुँदैन।
अस्पताल केन्द्रीय रक्त सञ्चार केन्द्र सेवाको तथ्याङ्क अनुसार नेपालमा दैनिक 250 युनिट रगतको आवश्यकता पर्दछ, तर केन्द्रमा 200 युनिट मात्र रगत सङ्कलन भइरहेको छ। 18 वर्षदेखि 65 वर्ष उमेर समूहका सबै स्वास्थ्य व्यक्तिले 3-3 महिनामा स्वास्थ्य परीक्षण गराई रक्तदान गर्न सकिन्छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज चैत्र शुक्ल पक्षको प्रतिपदा तिथि, आजदेखि नयाँ वर्षको शुभारम्भ हुने धार्मिक मान्यता। नयाँ वर्षको सुरुवातमा निमको पात खाने र तेल लगाउने प्राचीन परम्परा अनुसार 2080 सालको नववर्षको स्वागतका साथसाथै आज निमको पात खाने र तेल लगाउँदा आरोग्य मिल्ने मान्यता। प्राचीन कालदेखि नै एउटा महत्त्वपूर्ण आयुर्वेदिक औषधिका रूपमा प्रयोग हुँदै आइरहेको निम स्वास्थ्यको लागि धेरै किसिमले फाइदाजनक। आज मार्च महिनाको 22 तारिक अन्तर्राष्ट्रिय पानी दिवस। विश्वका सबै महादेश अनि देशहरूमा सुरक्षित र स्वच्छ पिउने पानीको उपलब्धता गराउने उद्देश्यका साथ विश्व समुदायले विभिन्न जनचेतनामूलक कार्यक्रम गरेर मनाउँदै पानी नै जीवन हो र शुद्ध पिउने पानी सबैको अधिकार र कर्तव्य दुवै भएको कुरा सबैले जान्नु, बुझ्नु र सचेत रहनु नितान्त जरुरी। नागार्जुन नगरपालिका स्थित इचङ्कु नारायणमा भव्यताका साथ सिन्दूर जात्रा सम्पन्न। इचङ्कु नारायण मन्दिर परिसरमा गरिएको जात्रामा भगवान श्री गणेश र श्री महालक्ष्मीको मूर्तिलाई खटमा विराजमान गराएर इचङ्कु नारायण मन्दिर परिक्रमा गराउने परम्परा। जात्राका अवसरमा देवदेवताको दर्शन तथा पूजा गर्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। निरन्तरको वर्षासँगै जिल्लाका हिमाली क्षेत्रमा हिमपात। पाथीभारा मन्दिर क्षेत्रमा 2 फिटको हाराहारीमा जमेको हिउँमा पाथीभारा पुगेका हजारौं पर्यटकहरू हिउँमा रमाउँदै। यस वर्षको हिउँद मौसम बित्न लाग्दा हिमपात र वर्षा भएपछि किसान हर्षित। मकै लगायत खाद्यान्न बाली तथा अलैँची तरकारी लगायतका नगदे बालीका लागि पनि हिउँ र वर्षाले राहत मिलेको किसानको भनाई। एक स्वस्थ मानिसले नियमित रक्तदान गरेमा 12 जनासम्मको जीवन बचाउन सकिने चिकित्सकको भनाई। नेपालमा जम्मा 2 देखि 5% नियमित रक्तदान गर्ने गरेको तथ्याङ्क। अस्पताल केन्द्रीय रक्त सञ्चार केन्द्र सेवाको तथ्याङ्क अनुसार नेपालमा दैनिक 250 युनिट रगतको आवश्यकता पर्ने भएकोले स्वस्थ मानिसले नियमित रक्तदान गर्नुपर्नेमा जोड।
भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।